दर्शकवृन्द नमस्कार, म सुशील लामा। रोशीमा निर्माण भएको विशाल डम्फु रोशी खोलाको बाढीले बगाएको छ। काभ्रे जिल्लाको रोशी गाउँपालिका वडा नम्बर 11मा निर्मित विशाल डम्फु र पार्क 2081 असोज 12 गते आएको रोशी खोलाको बाढीले बगाएको छ। अविरल वर्षाका कारण रोशी खोला र भ्याकुरे खोलामा आएको बाढीले सो डम्फु बगाएको हो। तत्कालीन गाउँपालिका अध्यक्ष डिबी मोक्तान र वडाध्यक्ष मिलन लामा मिप्चनको पहलमा निर्माण भएको डम्फु पार्क र औद्योगिक ग्राममै खोला पसेपछि ध्वस्त भएको छ। तामाङ समुदायको मुख्य बाजाको रूपमा रहेको डम्फु निर्माण भएपछि कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश आन्तरिक पर्यटकहरू विशाल डम्फु हेर्न दिनकै हजारौंको सङ्ख्यामा आउने गर्थे। सो डम्फु पार्क र स्थानीयको भनाइअनुसार बीपी राजमार्ग छेउमै भएकाले काठमाडौँबाट सिन्धुली, रामेछाप, ओखलढुङ्गा, बर्दिवास र पूर्व जाने यात्रुहरूले यो विशाल डम्फु अवलोकनसँगै फोटो, भिडियो, टिकटक बनाई मनोरञ्जन लिने गर्थे। निर्माण सम्पन्न नहुँदै खोलाले बगाएपछि पूर्व वडाध्यक्ष मिलन लामा मिप्चनले दुःख व्यक्त गरेका छन्। अब सम्झनामा मात्रै रह्यो ती गौरवको योजनाहरू। कालढुङ्गा बजारमा निर्माण भएको डम्फु पार्क र औद्योगिक ग्राम। प्राकृतिक विपदको अगाडि हाम्रो मानवीय संरचनाहरूको केही सिप लागेन, पूर्व गाउँपालिका अध्यक्ष डिबी मोक्तानले जानकारी दिए।